पश्चिमले हरेक कुरालाई उनीहरूले चाहिँ विज्ञानसँग जोडे र विज्ञानसँग मिल्दो मिल्दो चिज जतिलाई चाहिँ उनीहरूले व्यवहारमा ल्याए, नमिल्ने चिजहरूलाई उनीहरूले छोडिदिए र सहजीकरण गरे, सामान्यकरण गरे, प्रत्येक व्यक्तिलाई को पहुँचमा ती चिजहरू पुर्याइदिए। आज हामी प्रत्येकका हातमा यो आइफोन, आइप्याड, ल्यापटपहरू, टेलिभिजनहरू प्रत्येकको हातमा सहज रूपले सहज उपलब्ध विज्ञानले गराएको हो नि त। त्यस्तै ज्ञान पनि उनीहरूले त्यस्तै गरेर लगे। हाम्रो पूर्वीय दर्शन र पूर्वीय संस्कृतिमा चाहिँ के गर्यो भने लुकाउने गरियो, ज्ञानलाई लुकाउने, ज्ञानलाई आफूमा सीमित गर्ने, आफू त्यो ज्ञानको सत्ताधारी भएर बस्ने, आफूले जानेको सूत्र चाहिँ खास कुरा चाहिँ लुकाएर राख्ने र माथि माथिल्ला कुरा मात्रै दिने। अनि जसले त्यसो गर्यो त्यो मरो, त्यो मरेपछि त्यो ज्ञान पनि मरो। ज्ञान त जति प्रसारण गरौँ त्यति फैलिने चिज हो। मैले जानेको ज्ञान उसले पनि जान्दाखेरि मभन्दा पछिल्लो पुस्तामा ज्ञान सरेर जान्छ र आउने पुस्ता झन् विकसित, उन्नतिशील र सम्पन्न हुँदै जान्छ भन्ने त्यो विद्वानले कुरा बुझ्नु पर्थ्यो। उसले त ज्ञान आफूमा सीमित गरायो, त्यसलाई आफ्नो व्यक्तिगत सम्पत्ति बनायो, लुकाएर राख्यो। हामीले आज स्वामी रामदेवलाई धन्यवाद दिनुपर्छ। पतञ्जलि योग पद्धतिमा जे जति चिजहरू छन् ती चिजहरूलाई रामदेवले सहजीकरण गराइदिए। हामीलाई घर घरमा कोठा कोठामा बिहानै उठेर भुँडी हल्लाउने बनाइदिए। संसारभरि आज यो योग जुन छ, पूर्वको योग पतञ्जलि योग पद्धतिबाट भएको कुरा आज युरोप अमेरिकाका ठुल्ठुला त्यहाँ चाहिँ ठुल्ठुला योग साधना केन्द्रहरू खोलेका छन्। कैयौँ भारतीय योगीहरू त्यहाँ पुगेर चाहिँ त्यो तालिम दिइराखेका छन्। संसारभरि बनाइदिए उनले। पहिला त्यो योग त जोगीले मात्रै गर्ने हो, दारी पालेका साधुहरूले योग गर्छ, योगी हो त्यो। हामी त योगी होइनौँ, हामीलाई यो चाहिएन, हामीलाई योगी हुनु पनि छैन भन्थ्यौँ हामी। भन्नाले योगलाई कुनै दारी पालेका, खरानी दलेका अनि कमण्डलु बोकेर हिँड्नेहरूले साधना गर्ने चिज हो भन्ने भएर समाजबाट त्यसलाई चुडेर पर पुर्याएको थियो, समाजबाट छुट्याइएको थियो त्यसलाई। जबकि त्यो प्रत्येक व्यक्तिको स्वास्थ्यसँग जोडिएको चिज रहेछ नि त। आज मेडिकल डक्टरहरूले, फिजिसियनहरूले पनि के भन्छन् भने तपाईँ योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, तपाईँको आधा रोग त्यसले नै निको हुन्छ भन्छन्। त्यस्तो चिज त हामीसँग रहेछ। त्यो पनि त योगीहरूले आफूमा मात्रै सीमित गर्दा, आफ्ना चेलाचाटीहरूलाई मात्रै सिकाउँदा, ती चेलाचाटीहरूले पनि आफूमा मात्रै सीमित राख्दा ज्ञानलाई, त्यो सारा चिजलाई, त्यो चिजलाई चाहिँ खतम पारिएको रहेछ। त्यसलाई सामान्यकरण गर्दा आज सारा लोकलाई कति कल्याण भएको छ त। लोक कल्याणकारी शिक्षा, लोक कल्याणकारी ज्ञान के हो भन्ने कुरा त्यसलाई बुझ्नु पर्यो। हामी यदि आज पश्चिमीकरणबाट, पश्चिमबाट आएका कुराहरूबाट हामी मानसिक रूपमा, भौतिक रूपमा, व्यवहारिक रूपमा यदि हामी एकदमै पश्चिमीकरण भएका छौँ भने त्यसको दोष उनीहरूलाई मात्र होइन। जसलाई पनि आफ्नो स्रोत साधनको प्रचार प्रसार गर्न मन लाग्छ, आफ्नो प्रभाव पार्न मन लाग्छ, अरूका शारीरिक, आर्थिक, मानसिक रूपमा अरूलाई आफूप्रति आकर्षित गर्न त जसलाई पनि मन लाग्छ, उनीहरूले पनि त्यही गरेका हुन्। हामी अरूतिर आकर्षित कति बेला हुन्छौँ भने जब हामीले नबुझेको कुरा कसैले ल्याएर बुझाइदिन्छ भने उसको कुराले चित्त बुझे हामी उसका भक्त हुन्छौँ, उसका फ्यान हुन्छौँ, उसका प्रशंसक हुन्छौँ। यदि हामीले जानेकै कुरा कसैले भन्यो भने सामान्य कुरा हुन्छ, हामी त्यसलाई ग्रहण गर्दैनौँ भने जब हामीले हाम्रै कुरा बिर्स्यौँ अरूले हामीलाई सम्झाइदिए। अहिले अङ्ग्रेजीमा योग लेख्दा योगा हुन्छ स्पेलिङ, अनि हामी पनि योगा भन्छौँ, असल योग भन्दैन, योग भन्नुपर्ने योगा, जिए गा उच्चारण गर्छन् उनीहरूले, अनि योगा भन्छौँ। किनभने हामीलाई अङ्ग्रेजीको अभ्यास, अङ्ग्रेजी बाणी हामीलाई प्रिय लाग्छन्। तर संस्कृत वाणी पनि हाम्रो संस्कृतिमा कति प्रिय छ त भन्दा कुनै पनि मन्त्र हाम्रो संस्कृतमा उच्चारण गरेको मात्रै मन्त्र हो जस्तो हामीलाई लाग्छ। त्यसको नेपालीमा अनुवाद गरेर भन्यो भने हामीलाई पत्यारै लाग्दैन। श्राद्ध विधि जुन छ, श्राद्धमा पढिने जुन संस्कृतमा पढिने कुरा जो छ त्यसलाई नेपालीमा अनुवाद गरेर कुनै पुरोहितले श्राद्ध गरे भने हामीलाई हाम्रो पितृले पार तरे भन्ने नै लाग्दैन, पितृले कुरा बुझे भन्ने नै लाग्दैन। हाम्री आमालाई संस्कृत केही पनि थाहा थिएन, हाम्रा बालाई त अलिअलि थाहा थियो, आमालाई त थाहा थिएन, आमा त निराक्षर हो। बाँचुन्जेल आमाले संस्कृतको केही पनि बुझ्नु भएन। आमाको निधन भएपछि आमाको श्राद्ध गर्दाखेरि संस्कृतमा भनेको मात्रै आमाको आत्माले अथवा पितृले बुझ्छ भन्ने हामीलाई विश्वास हालिदिएको छ। जुन भाषा बाँचुन्जेल उसलाई थाहा थिएन, मरेपछि चाहिँ बुझ्छ अरे। भन्नाले संस्कृत भाषाले हाम्रो संस्कृतिमा कसरी जडा गाडेको छ। आज पनि हाम्रा सबै कर्मकाण्डहरू संस्कृत भाषाबाट हुन्छ। भाषाको शक्ति कति हुँदो रहेछ त? भाषासँग जोडिएको विषयवस्तु कत्रो प्रिय हुँदो रहेछ त? आज हामीले संस्कृत भाषालाई पनि त्यस्तो बनायौँ र त्यसमा ल्याएर अङ्ग्रेजी हाल्यौँ। अब अङ्ग्रेजी उच्चारणबाट अङ्ग्रेजी शब्दले हामीलाई चाहिँ अङ्ग्रेजी शब्दमा हामीलाई विश्वास छ। जसरी संस्कृतका श्लोकहरू अथवा संस्कृतका मन्त्रले मन्त्र वाचन गर्दा मात्रै पितृ पार तर्छन् भन्ने विश्वास छ, त्यस्तै आधुनिक ज्ञान अङ्ग्रेजीबाट आएकोमा मात्रै ठिक हुन्छ भन्ने पनि विश्वास छ। भने भाषाको शक्ति कस्तो हुँदो रहेछ त? त्यसै भएर अब भाषाले भाषा मात्रै लिएर आउँदैन, भाषाले उसको संस्कृति पनि लिएर आउँछ, उसको परम्परा पनि लिएर आउँछ, उसको धर्म पनि लिएर आउँछ, उसका खाद्य संस्कृति पनि लिएर आउँछ, उसका सुन्ने चिजहरू लिएर आउँछ र थाहा नपाइकन मानसिक रूपमा उसले हामीमाथि, कसैमाथि पनि, हामी मात्र नभनौँ, कसैमाथि पनि मानसिक रूपमा उसले शासन गर्छ। अनि अब आज हामीलाई कोदाको रोटी मिठो लाग्दैन, तर पिज्जा कति मिठो लाग्छ हाम्रा नानीहरूलाई। यही कोदाको रोटी यदि भोलि युरोप अमेरिकाका मान्छेले यही कोदाको रोटीको प्रचार गरे भने र हामीले पिज्जा दिन थाल्यो भने हाम्रा छोराछोरीले फेरि पिज्जा खान छोडेर कोदाकै रोटी खान्छन्। किन भन्दा त्यो चाहिँ त्यो संस्कृति, त्यो भाषा, विभिन्न चिजले ल्याएका हाम्रो मानसिकतामा प्रभाव पारेका चिजहरू हुन्छन्। हामी हाम्रा ज्ञानका स्रोतहरू जति छन्, हामी हाम्रा पूर्वका संस्कृतमा भएका संस्कृतै भाषा हामी अहिले लैजाउँ भन्दा लान सक्दैनौँ। हाम्रा केही संस्कृत विश्वविद्यालयहरूले त्यसलाई पढाउने काम गर्दैछन्। संस्कृतका विद्वानहरू पनि उत्पादन भइरहेका छन् देशभित्रै, विदेशमा गएर पनि, भारतमा गएर पनि हाम्रा धेरै भाइ बहिनीहरू चाहिँ संस्कृतका विद्वान, ज्ञानी, दार्शनिक भएर आइरहेका छन्। त्यसलाई बचाउने काम भइराखेको छ। बनारस विश्वविद्यालयले संस्कृत नै त्यत्रो संस्कृत विश्वविद्यालय छ। भारतले अरबौँ रुपियाँ संस्कृत भाषा साहित्यलाई बचाउनको निम्ति ठुल्ठुला संस्कृत विश्वविद्यालयहरू चलाएर बसेको छ। तैपनि उसले त्यसलाई व्यापक बनाएर राष्ट्रिय स्तरसम्म बनाएर लान सकेको छैन। त्यसलाई उठाउन गाह्रो लाग्छ, गाह्रो हुन्छ, खर्चिलो हुन्छ, तर त्यो उठ्छ एक दिन। एक दिन आज अङ्ग्रेजी जस्तो छ, एक दिन संस्कृत पनि त्यस्तै हुन्छ। संस्कृत त्यस्तो किन हुनुपर्छ भने साना साना भाषिकाहरू मासिन्छन्, नष्ट हुन्छन् भन्ने कुरा आउँछ। अङ्ग्रेजीले अहिले साना भाषा मासेको छ कि छैन? हाम्रा देशका जनजाति, खास गरी जनजाति भनौँ, जनजातिका छोराछोरीहरू, राई, लिम्बू, मगर, गुरुङका छोराछोरीहरूले आज आफ्नो भाषा बुझ्छन् त, बोल्छन् त? उनीहरू त नेपाली मात्र होइन, उनीहरू त अङ्ग्रेजी मात्रै बुझ्ने हुन थालिसके। अब केही जनजाति नेताहरूले आफ्नो भाषाको बारेमा कुरा गर्दै गर्दाखेरि त्यो नारा मात्रै हुन्छ, राजनीति गर्ने विषय हुन्छ। त्यो कसैले बिगारेर बिग्रेको होइन। त्यो नेपालीले किराँती भाषा, लिम्बू संस्कृति, किराँती भाषा संस्कृति नेपाली भाषाले मात्र बिगारेको होइन। त्यो सबभन्दा धेरै त अङ्ग्रेजीले बिगार्यो। किनभने हाम्रा जनजाति दाजुभाइहरू धेरै उहिल्यैदेखि लाहुर जाने संस्कृति भयो, लाहुरबाट उनीहरूले त्यो बोकेर ल्याए, लाहुरतिर लगे, पढाए, सबैको अङ्ग्रेजी शिक्षाप्रति आकर्षण भयो अनि उनीहरूले पनि अङ्ग्रेजी नै पढाए छोराछोरीलाई। गर्दा गर्दा साना भाषाका के अरे भाषाहरू त्यत्तिकै मर्दैछन्।
पढाउँछु भनेर पनि पढ्दैन नि त। अब अहिले लिम्बू भाषा पढेर लिम्बू भाषामा कुनै विद्यार्थीले पिएचडी गर्यो भने त्यो कहाँ लगेर बेच्नु, उसले केमा जागिर खानु? त्यो भाषाले जागिर पनि दिनु पर्यो। संस्कृत भाषाले आज के जागिर दिन्छ भन्दा श्राद्ध गर्न जागिर दिन्छ, पुराण भन्न जागिर दिन्छ, कर्मकाण्ड गर्ने जागिर दिन्छ। त्यतिले त मान्छेको जीविका चल्दैन। अङ्ग्रेजी भाषा सिक्नेले चाहिँ अब संसारभरि जे पनि गरी खान पाउँछ भनेपछि त्यसरी भाषाले शासन गर्दो रहेछ। राजनीतिको शासनभन्दा पनि भाषाको शासन खतरा रहेछ। चाइना त्यत्रो सम्पन्न छ, धनी छ, तर चाइनामा पनि अङ्ग्रेजी भाषा नभई चाइनाको पनि विकास भएन। यस्तो हुँदो रहेछ। तर रिभाइज गर्न सकिन्छ, उठाएर ल्याउन सकिन्छ। भाषा धेरै सम्पन्न छ, जसले धेरै ठुलो संस्कृति बोकेको छ, त्यसलाई त उठाउनु राम्रो हुन्छ। सबै हामी पूर्वकाले मिलेर पूर्वका दक्षिण एसियाली संस्कृति भनेको संस्कृत भाषाले स्थापना गरेको संस्कृति हो। विभिन्न भाषामा त्यो गए तापनि इन्डोनेसियासम्म जानुपर्छ, अझ त्यहाँभन्दा उता जानुपर्छ। बर्मा सर्मा यी सबै यतैमा पर्ने हुन् नि त। पाकिस्तानदेखि इन्डोनेसियासम्म यो सबै त दक्षिण पूर्वी के हो एसिया सबै एकपल्ट के थियो त? संस्कृतको प्रभावमा थियो नि। गौतम बुद्ध एसियाका लाइट अफ बुद्ध भनेको के भनेको त? गौतम बुद्धलाई एसियाको तारा ज्योति किन भनेको भन्दा गौतम बुद्ध पनि पाली हुँदै संस्कृत हुँदै गौतम बुद्धको बुद्ध दर्शन पनि संस्कृत भाषाबाटै अगाडि बढ्यो। त्यति बेला अगाडि आयो। अब त्यो संस्कृत भाषा अझ व्यापक भएको भए बुद्धको बौद्ध दर्शन चाहिँ युरोप अमेरिका पनि पुग्थ्यो होला। त्यति बेलै जहाँ जहाँ यो भाषा पुगेको थियो त्यहाँसम्म यो पुगेको थियो। हो, त्यसो भए संसारमा सबभन्दा ठुलो शासन त भाषाले गर्दो रहेछ। त्यो भाषासँग के हुन्छ भन्दा ज्ञान पनि हुन्छ, संस्कृति पनि हुन्छ, चाडपर्व पनि हुन्छन्। त्यसो हुनाले हामीलाई मरिन्छ कि भन्ने डर पहिलो कुरा, शरीर मर्छ कि भन्ने डर, पहिला म मर्छु कि भन्ने डर हुन्छ, त्यसपछि मेरा परिवार मर्छन् कि भन्ने डर हुन्छ, त्यसपछि मेरो आफ्नो मात्रै परिवार नभएर अब नाता गोता दाजुभाइ दिदीबहिनीको परिवारसम्म डर हुन्छ, त्यसपछि छरछिमेकको डर हुन्छ, त्यसपछि आफ्नो टोलको डर हुन्छ, अनि गाउँको डर हुन्छ। हुँदै डरको क्षेत्रफल बढ्दै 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 जाने हो। तर सबभन्दा पहिलो डर त आफूलाई हो। भूकम्प आएको बेला सबभन्दा पहिला मान्छे आफू कुदेर बाहिर निक्ल्यो। आमाले छोराछोरी पनि छोडेर बाहिर निक्लिन् आत्तिएर, उहाँ पुगेर पो फर्केर फेरि आइन्। त्यसरी फर्किँदा कति आमाहरू भित्री थिचेर पनि मरे। त्यो आत्मपरक आफूलाई डर हुने। त आफू मर्दाखेरि आफू मात्रै मरिँदैन रहेछ नि, ज्ञान पनि मर्दो रहेछ, शरीर मात्रै त मर्दो रहेनछ। ती ऋषिमुनिहरूले त्यो ज्ञान लुकाए, उनी मरे, ज्ञान मरो। उनी मात्रै मरेनन्, उनीसँग जुन ज्ञान मरो त्यो ज्ञानले एउटा युगै मरो, ठुलो समाज मरो, ठुलो चेतना मरो। उनी एउटा ऋषि मर्नाले आजका हामी सबैजना कुनै अर्को भाषा अर्को संस्कृतिका दास भयौँ त। हामी हाम्रा विकासका अवधारणाहरू हाम्रा पूर्वीय शास्त्रहरूमा उल्लेख गरिएका इन्जिनियरिङ, हाम्रो पूर्वीय शास्त्रको इन्जिनियरिङ हेरौँ, हाम्रा मठ मन्दिरहरूको निर्माण कला हेरौँ, कृष्ण मन्दिरको इन्जिनियरिङ हेरौँ त कस्तो छ, पशुपतिनाथ मन्दिरको इन्जिनियरिङ हेरौँ, भारतका ठुला ठुला के अरे ठुल्ठुला मन्दिरहरूको इन्जिनियरिङ हेरौँ त, त्यो कहाँ विकास भएको, केमा कमी थियो त? आज पनि वास्तुकला, घर बनाउँदाखेरि वास्तु मिलाउनु पर्छ है, पूर्व घरको चार कुना मिलाउनु पर्छ, बाथरुम कता राख्ने, भान्साघर कता बनाउने, बाथरुम कतातिर बनाउने, पूजा कोठा कता बनाउने, सिरानी कतापट्टि लाउने, कतापट्टि टाउको राखेर सुत्नुपर्छ, यो वास्तु सिद्धान्त कहिलेको हो त? आज पश्चिमी इन्जिनियरहरू पनि वास्तु सिद्धान्त अन्तर्गत नक्सा बनाउन थाले। हाम्रै कुरा त लगेर बनाए उनीहरूले, तर उनीहरूको भाषामा बनाए। अब पश्चिमबाट वास्तुकलाको प्रचार बढेपछि हाम्रा इन्जिनियरहरू पनि वास्तुकला अन्तर्गत नक्सा बनाउन थाले। संस्कृतमा हाम्रो वास्तुकला थियो, मन्त्र भयो हामीलाई। श्राद्धमा फलाकेको हामी बुझ्दैनौँ, त्यस्तै वास्तुकलाको संस्कृत पनि हामीले बुझेनौँ। त्यही उनीहरूले लगेर अङ्ग्रेजीबाट ल्याएपछि हामीले बुझ्यौँ र हामी फेरि वास्तुकलाका कुरा गर्छौँ। रामदेवले भारतमा रामदेव जस्ता कति योगी थिए भुँडी हल्लाउने, सबैले आफ्नो मात्र भुँडी हल्लाए, कसैले थाहा पाएन। रामदेवले आस्था च्यानलमा आएर भुँडी हल्लाउन थालेका सबैले थाहा पाउँ, सबै हल्लाउँछ। ज्ञान त विस्तार गर्ने चिज हो नि त। ज्ञान भन्ने चिज त विस्तार गर्ने चिज हो, त्यसलाई आफूमा लुकाएर राख्नु हुँदैन। कुनै व्यक्तिले लुकायो भने उसले मात्रै त्यो ज्ञान लुकाएर मऱ्यो भने ऊ मात्रै मर्दैन कि आउने पुस्ता नै मर्छ। म कहिलेकाहीँ भन्ने गर्छु, गाउँठाउँमा हाम्रा आमैहरूले देखेको, हाम्रा गाउँठाउँमा उहिले उहिले हाम्रा आमैहरूले के गर्थे भने धोक्रे भन्ने हुन्छ एउटा, धोक्रे बिच्छ क्या हातमा, त्यो एउटा झुस्के बिच्छ र त्यो हात पाकेर धोक्रे कस्तो हुन्छ धेरैलाई अनुभव होला, धोक्रे बिजेको अनुभव होला। अहिले सहरमा बस्नेलाई तर घाँसपातमा काम गर्ने, जङ्गलमा जाने, घाँस काट्ने, वस्तु खेती गर्नेहरूलाई हातमा अब त्यो एउटा धोक्रे भन्ने हुन्छ, त्यो कुनै कुनै खालको झुस केही बिच्छ है, त्यो बिगेपछि त्यो यस्तो इन्फेक्सन हुन्छ कि यत्रो हुन्छ, पाकेर खपि नसक्नु पीडादायी हुन्छ त्यो, त्यसलाई धोक्रे भन्छ। त्यो धोक्रेको दबाई हुन्छ एउटा झार, तर त्यो धोक्रे बिजो नि आमै मेरो त भनेको भने आमैले अथवा ती बाबैले पकाइ म एउटा दबाई ल्याइदिन्छु भन्थे र पर गएर एउटा झार टिपेर जान्थे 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 र एउटा झार टिपेर हातमा मार्दै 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 ल्याएर आफूसम्म आइपुग्दा त्यसलाई माडेर ल्याएर त्यसको झोल यसो त्यो धोक्रेमा झोल दलिदिन्थे, त्यो धोक्रे आफै निको हुन्थ्यो। ती बाबैले ती आमैले त्यो धोक्रे बिज्नेलाई यहाँ आइज भनेर लगेर यो झार चिन, धोक्रे बिज्यो भने यो झार मारेर ला चट्टै हुन्छ, भोलि पर्सि अर्कोपल्ट बिज्यो म कहाँ नआउनु है त भनिदिएको भए आज हामीलाई त्यो धोक्रेको झार के हो भनेर आज हामीले यो चर्चा गर्नु पर्थ्यो। हेर्नु त कस्तो जडीबुटी छ हाम्रो देशमा। हाम्रा आयुर्वेदिकहरूले हामीलाई चाहिँ स्कुल कलेजमा त्यो फिल्डमा लगेर ती जडीबुटी चिनाइदिएको भए आज हामीले एलोपेथिक दबाई खाइरहनु पर्थ्यो। यो कोरोनालाई ठेगान लाउने पनि त हाम्रा जडीबुटी होला नि त। यहाँ के भयो भन्दा व्यक्तिले आफैमा ज्ञान लुकायो। जुन व्यक्तिले ज्ञान लुकायो उसले केही समय त त्यो धोक्रेको दबाई गरेर जीविका त गर्यो होला, तर ऊ मर्दा धोक्रेको दबाई पनि मऱ्यो नि त। त्यसो हुनाले हाम्रा अघिल्ला विद्वानहरूले बहुत ठुलो अपराध गरेका छन्। हामी पूर्वका मान्छेलाई बहुत ठुलो अपराध गरे। हाम्रा श्रद्धेय ऋषिमुनिहरूदेखि लिएर पण्डितहरूले अहिले पनि अपराध भइरहेको छ। अहिले पनि खोइ त त्यो गायत्री मन्त्र कानमा सुनाउनु पर्ने, आइमेले सुन्नु नहुने, दलितहरूले सुन्नु नहुने, फलानाले सुन्नु नहुने भन्थे। के रहेछ त? सूर्यको उपासना रहेछ गायत्री भनेको। अहिले त मोबाइलमा रिङटोन बज्छ त गायत्रीको। त्यो गायत्री आइमे मान्छेले सुन्दाखेरि गायत्रीले कहाँ हानि भयो, गायत्री मन्त्रको कहाँ हानि भयो? त्यो दलितको मोबाइलको रिङटोनमा गायत्री मन्त्र बज्दाखेरि त्यो गायत्री मन्त्र अथवा गायत्रीलाई के हानि भयो? कानमा त्यो व्रतबन्ध गर्दा छेत्री बाहुनका छोरालाई मात्रै कानमा सुनाएर मुखले नभन्नु, फटफट गर्नु, आमाले बुहारीले कसैले पूजाका भाँडा चाहिँ आमाले बुहारीहरूले बिहान सफा गरेर पूजा कोठा बडार कुना धोई सफा गर्नुपर्ने। तर त्यो पूजा कोठामा पूजा गर्न बस्ने जुन घरको मुली मान्छे हो त्यसले चाहिँ सबै मन्त्र उनीहरूले नसुन्ने गरी जप्नुपर्ने। ज्ञानमाथिको शोषण, संस्कृतिमाथिको शोषण। ती मरे त्यो पनि मरो। आज हामी केही नजान्ने भयौँ, केही थाहा छैन हामीलाई। आधुनिक जीवनसँग मेल नखाने कुराका पाना हामी बन्द गरौँ न।
गरुड पुराणमा अहिले पनि गरुड पुराण चाहिँ शोक परेको घरमा वाचन हुन्छ, तर त्यहाँ सती प्रथामा सतीलाई कसरी लिएर जानुपर्छ भन्ने चाहिँ च्याप्टर पढिँदैन क्या। गरुड पुराण पढे पनि सती विधि चाहिँ त्यहाँ पढेर सुनाइँदैन। के बिग्रो त? हुँदो रहेछ त। ती पुरातन शिक्षामा उल्लेख भएका कुरा जो हाम्रो आधुनिक जीवनसँग मिल्न आउँदैनन् तिनलाई हामी छोडिदिउँ, तिनलाई हामी सङ्ग्रहालयको रूपमा राखौँ, तिनलाई हामी स्मृतिको रूपमा राखौँ। त्यो हाम्रो कुनै युग थियो है, हाम्रो कुनै सभ्यतामा यस्तो थियो, त्यसको लागि हामी त्यसलाई बचाएर राखौँ। हाम्रो जीवनमा त्यसलाई लागू नगरे भइगयो त। लागू गर्न मिल्ने कुराहरू हामीले उत्खनन गरौँ। हाम्रो अध्ययनलाई पूर्वीयकरणको कुरा गरौँ, पूर्वीयताका कुरा गरौँ, पूर्वीय संस्कृति, पूर्वीय भाषा, पूर्वीय परम्परा पूर्वीकरण गरौँ। हाम्रामा पनि त राजा महाराजा नै थिए भने पनि उनीहरूको न्याय प्रणाली थिएन। न्याय सिद्धान्त कस्तो छ हाम्रो, न्याय पद्धति कस्तो छ? कौटिल्यको अर्थशास्त्रमा एक ठाउँ के भेटिन्छ भने धोबीले लुगा धुँदाखेरि त्यो धोबीले धोएको लुगामा काहीँ त्यसले धुँदा धुँदै दुलो पारो भने त्यो धोबीलाई कति पैसा दण्ड गर्ने। कौटिल्यको अर्थशास्त्रमा त्यतिसम्म कुरा छ। दण्ड, धोबीले लुगा धुँदाखेरि दुलो पारिदियो, त्यो त्यसलाई कति पैसा दण्ड गर्ने त्यति बेलाको चलनमा। कौटिल्यको अर्थशास्त्र हामीले कतिजनाले हेऱ्यौँ, कस्तो छ न्याय प्रणाली, कस्तो छ पूर्वको अर्थशास्त्र, कस्तो छ इन्जिनियरिङ, कस्तो छ मनोविज्ञान यहाँको कस्तो छ। वात्स्यायनको कामसूत्र भन्ने किताब 2-3 हजार वर्ष पुरानो हो। सिगमन्ड फ्राइडले यौन मनोविज्ञानको चर्चा गरे 100 वर्ष पुग्यो। अहिले बजारमा किनेर ल्याउन, संस्कृत नबुझ्नेले हिन्दीमा त बुझिहालिन्छ नि। वात्स्यायनको कामसूत्र ल्याएर पढौँ त यौनको बारेमा कति गहिरो गरिकन यौन मनोविज्ञानको कुरा गरेको छ। हामीले अब कसरी सोच्ने त? ज्ञानको स्रोत जहाँ गार्डन जस्तो भएर तल जमिन मुनि थिचिएको ज्ञानको स्रोत थियो, अब उत्खनन गर्नु पर्यो। पूर्व भन्नाले पश्चिमको अङ्ग्रेजीलाई बहिष्कार गरौँ, अङ्ग्रेजीबाट ज्ञानै ग्रहण नगरौँ भनेको होइन। हामीले हाम्रै धरातलमा टेकेर, दह्रो गरी आफ्नो धरातलमा टेकेर अनि हात फैलाएर कहाँ कहाँबाट के के ल्याउन सकिन्छ ल्याउन। हामीले हाम्रो संस्कृति, हाम्रा परम्परा, हाम्रा मान्यता, हाम्रा विश्वासहरूमा दह्रो उभिएपछि अरूकाले ल्याएर हामीले चाहिँदा चाहिँदा ल्याउँदा हामीलाई केही हानि हुँदैन, ल्याउनु पनि पर्छ नि त। त्यसो हुनाले अब हामी पूर्वका मानिसहरूले आफूलाई फर्केर हेर्नु पर्यो, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो साहित्य, आफ्ना परम्परा, पूर्वीय चिन्तनको कुरा गर्नुपर्छ। हामी त यो कुरा गरिराखेका छौँ, त्यसलाई हामीले लीलाबोधको रूपमा विकसित गर्दै लीला चेतना, लीलाबोध, लीला लेखन, साहित्य हुँदै दर्शनतिर हामी त्यसलाई लान्छौँ। त्यसले भनेकै के हो भन्दाखेरि पूर्ववाद, पूर्व फर्क, पूर्वलाई सोच, पूर्वीय धरातलमा उभिएर पश्चिमलाई पनि पढ र चाहिँदा चाहिँदा पश्चिमका कुरा पनि ग्रहण गर र आफ्ना पूर्वकालाई पनि बौराएर लिएर जाउँ, अनि हामी सम्पन्न हुन्छौँ। हाम्रो यो सबै क्षेत्र सम्पन्न हुन्छ। हामी अहिले भनिराखेका छौँ, लेखिरहेछौँ, गरिरहेछौँ।